हेलो सेवारो है, सेवारो है।
सेवारो सेवारो।
हाम्रो म्याडमले चाहिँ यो अमेरिकामा है यी पुरा सिस्नो टिपिराख्नु भएको छ है। सिस्नो
यसपालिको सिस्नो है यो, अब हिउँ गएर चाहिँ उम्रेको सिस्नो।
हिउँ पछिको चाहिँ यो हामी चाहिँ घरमा नै यसरी सिस्नो चाहिँ अब है उत्पादन गर्छौँ, आफ्नै घरमै हो रोप्छौँ।
सिस्नो
त्यो फुल
यतिको भएको छ यसपालिको हिउँ, ए के अरे सिस्नो।
अलिकति यता अनुहार पनि देखाउन हौ, क्या हो यत्रो तोर्मा जस्तो अनुहार भयो नि देखाउन यता।
अब के गर्नु, यस्तै छ गर्नु।
अब टक्कसँगले यो चाहिँ अब यो आफ्टर स्नो हिउँ पछिको यो मुनाहरू चाहिँ यसरी चट्ट खाइयो भने चाहिँ यस्तै भइन्छ अरे क्या,
यहीँ मुना जस्तै।
कलकलाउँदो है। अनि यो पनि हुन्छ नि कलम हानेको जस्तो, अनि यो भोलि पर्सि झाँगिएर आउँछ।
अब फेरि यसरी काटेपछि फेरि झन् राम्रो भएर आउँछ क्या।
यो चाहिँ अब हाम्रो यहाँ एक थुप्रो छ है, अर्कोतिर पनि छ होइन, अर्कोतिरको पनि खिच्नुपर्छ है। हामी चाहिँ अब यो सिस्नो भन्छ है, लिम्बूहरूले यसलाई चाहिँ है सगी भन्छ, राईहरूले यसलाई छोकु भन्छ।
ल यो सकिहाल्छ अलिअलि काटेर।
र तपाईँहरूले चाहिँ के के भन्नुहुन्छ है आफ्नो भाषादेखि, कृपया कमेन्टमा पनि लेखिदिनु होला है। तामाङले के भन्नुहुन्छ त्यो थाहा भएन है, गुरुङहरूले के भन्नुहुन्छ। लिम्बू र राईको चाहिँ जान्दछु, छोकु भन्छ है राईले।
तामाङ राईले नि उनीहरूको भाषाबाट छ नि त उनीहरूको। लु आउनु त।
ल अब भने यो एकदमै
यति भएछ यताको झ्याङको।
यताको झ्याङको यतिको भइरहेछ।
कहाँ जानु आँट्यो कान्छा?
मेरो कान्छा छोराले ऊ बाइक कुदाइरहेको छ है,
पकै छैन।
हावै छैन। ल हेलो सभ्या, ए ल कुदाउँदै गर है। हामी चाहिँ अब यहाँ सिस्नो बटुल्दैछौँ। मेरो पनि छाया चाहिँ निस्किरहेको छ है, मेरो पनि छाया चाहिँ निस्किरहेछ क्यामेराम्यानको।
यो अब यस्तो भइरहेछ।
यो फेरि अर्को थुप्रा हो है हाम्रो, यो अर्को थुप्रा। हामी चाहिँ यसरी चाहिँ अब सिस्नोको झ्याङमा है, ह्याङमा ह्याङमा सिस्नोको झ्याङमा भनेको जस्तै यो चाहिँ हो है। सिस्नो
ए यतिको हुँदैछ। अब यो खाने बेला कस्तो राम्रो हुन्छ, मिठो हुन्छ। अब चाहिँ यति बेला
अब यो हाम्रो बारीको छेउछेउ है, पाटा पाटा छेउछेउमा चाहिँ अब हामीले सिस्नो चाहिँ लगाइराखेको छौँ।
उ यता उयो पनि छ यता, उयो त्यो सबै पातले सिस्नो चाहिँ उम्रेको छैन यो घरले।
पातले चाहिँ यो बक्साभित्र छ होला। यो बक्सा अब कहिले खोलिन्छ त्यो अलिकति
धेरै उयो छिटो निक्लिँदैन क्या त्यो त, धेरै पछाडि निक्लिन्छ पातले चाहिँ।
सिस्नो ऊ पर पनि छ होइन।
पर पर पनि छ। यहाँ हाम्रो वरिपरि छ आपाले रोप्नु।
ल टिपौँ त। यो सबैलाई अब यसो पर बोजूहरूलाई पनि पुऱ्याइदिनु होइन, अरूहरूलाई पनि अलिअलि होइन।
यो अब पहिलोचोटिको खानु आँटेको हामीले।
पहिलोचोटिको नुवागी भन्छ है, सिस्नोको नुवागी।
अब हिउँ गएर यही हो यसपालिको पहिलोचोटिको यो अब हाम्रो सिस्नो बारी,
तपाईँहरूले पनि खानु होला आफ्नो बारीको छेउछेउमा अथवा गमलातिर रोप्नु भएको छ भने पनि। यो विदेशमा चाहिँ अब हामीले यसरी गमलातिर आफ्नो सानो कोठेबारीतिर चाहिँ अब लगाइन्छ।
सानो बारी हुन्छ
लगाइन्छ भन्दाखेरि त जङ्गलतिरदेखि नै ल्याएर चाहिँ उयो गरेको हो नि त, यो चाहिँ
सारेको।
सारेको हो नि त।
पहिला तलको घरदेखि हौ, हामी जङ्गलभन्दा पनि घरदेखि नै लिएको तलको घर। पहिला हामी आएको
होइन यहाँ त अब पहिला त त्यही हो नि। अब यो खाइन्छ, सिस्नो खाइन्छ। तपाईँहरूले सिस्नो चाहिँ कतिले होइन भुटेर पनि खानु भएको होला।
कतिले त मन पराउँदैन, कतिले मन पराउँछ, कतिले मन पराउँदैन।
आजकल त ट्रेनै आइसकेको छ, फेसनै आइसकेको छ नि, ढेँडो र सिस्नो खाने, गुन्द्रुक खाने भन्छ मान्छेहरूले है। अब अहिले चाहिँ सिस्नो र ढेँडो खाने भनेर चाहिँ पुरा ट्रेन बसेको छ है। भिडियोतिर पनि हाम्रो पनि अब ट्रेन हुन्छ। अहिले एकछिनमा खान्छौँ पनि यसलाई हामी होइन, कि कहिले खाने, भरे भोलितिर बासी राखेर खानुपर्छ होइन यो त।
बेलुका होइन है, अहिले भरे बनाउँछु। अहिले त अब खाना खाएको नि त।
अनि बासी खाँदाखेरि पनि राम्रो हुन्छ अरे के यो ओइलाएर के हो, मैले भनेको चाहिँ पकाएर होइन कि।
ए ओइलाएर? ए अँ होला,
यसलाई त धुनु हुँदैन नि फेरि,
म त धुन्छु है, कति धेरै मैला हुन्छ।
यसलाई त पिठोले उयो गर्नुपर्छ अरे।
अह उहाँको नेपालको जस्तो हुँदैन नि त यो। यहीँ यहाँ हेर्नु, यहीँ बारी छ, उयो धुलो उठेको हुन्छ सबै, कहाँ नधुइकन खान्छ हौ, धुलो पर्छ।
ल आज भने तिम्रो चाहिँ यो सिस्नोको भ्लग हो है, तिम्रै हुने भयो आजको भ्लग चाहिँ यो सिस्नोको भ्लग है।
यो कैँची नि कति दह्रो भएछ हौ, नचलाएर होला क्या हौ।
ल सिस्नोको भ्लग हाम्रो यो सानो बारीको पाटाको सिस्नो।
अमेरिकाको सिस्नो चाहिँ यस्तो हुन्छ। यो चाहिँ पातले सिस्नो होइन, यो के हो? यो जङ्गली,
यो त जङ्गली हो पातले।
यो रेगुलर सिस्नो हो, यो रेगुलर सिस्नो हो।
अँ अँ पातले त उम्रेकै छैन।
ए हो, पल्लोपट्टि गइसकेको रहेछ है, कराउँछ है फेरि।
अँ त्यहाँको उयो त्यहाँको मालिकले काटिदिन्छ।
हाम्रो बारीदेखि यता है, ऊ पल्लोपट्टि अरू छिमेकीको मान्छेको पनि बारीतिर चाहिँ गइसकेको छ सिस्नो है।
यहाँदेखि उता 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 गएर
बिचरा उनीहरूले अब खाँदैन जान्दैन,
खाँदैन नि त। यो के हो तिमीहरूले खान्छ भन्दै भनिरहेको हुन्छ।
अनि उनीहरूले त यो पोइजनस आइभी भन्दो रहेछ नि त, अनि फेरि मारिदिन्छ नि, यो पो दिन्छ नि। के भने अरू पर अरू अरू ठाउँमा त यो अब हाम्रो चाहिँ अब आफ्नै प्रोपर्टी भएर त्यो उयो भएको छैन होइन, तर अरूको प्रोपर्टीमा त त्यसरी रोपेको छ भने त टिकट पो दिन्छ है, सिटीले टिकट दिँदो रहेछ सिराकुसतिर।
दबाई दिँदैन। हो
अब रेन्टलमा बस्नेहरूलाई चाहिँ त्यसो गर्दो रहेछ क्या।
ए होला।
अनि अब सिस्नोको कति नाङ्लो भयो हौ, जम्मै टिप्ने आज नटिपौँ होला हौ जम्मै।
किन एकछिन बनाउनु पर्यो नि खानु।
ए अरूहरूलाई पनि दिनुपर्छ है। यो सिस्नोले चाहिँ अब नयाँ फसल हो यसपालिको है,
पकाएर बोजूलाई भोलि लग्यो।
पकाएरै पठाइदिने। ठुलो खड्कुडामा चाहिँ एक खड्कुडा पकाएर चाहिँ।
यो त कस्तो धेरै मिठो हुन्छ पकाएर खानु जान्यो भने, पकाएर खानु जानेन भने मिठो हुँदैन।
सिस्नोको मसला के हो भन त?
सिस्नोको मसला नुन हो होइन, अनि लसुन हो, अनि भेन्डी हो, त्यति नै।
सिस्नोको मसला चाहिँ अब को नि त टिम्बुर र उयो भन्छ लसुन।
हो नि त्यति नै। टिम्बुर चाहिँ त्यतिकै खोर्सानीमा कुटेर खाने हो। अनि
जङ्गली चाहिँ जति पनि जङ्गली सागसब्जीहरू हुन्छ नि, त्यसको लागि बेस्ट चाहिँ लसुन।
टिम्बुर लसुन हो, अनि लसुन लाउँछु, त्यहाँदेखि भेन्डी लगाउँछु, अनि के अरे उयो मैदा भए पनि आँटा भए पनि हुन्छ, अनि त्यो लगायो अलिअलि, अनि फिर्केनी लगायो खायो। त्यसलाई फिट्यो अनि खायो।
सिस्नो ल, अब यो सालको 2024 को सिस्नो चाहिँ हाम्रो यस्तो छ। 2024 को सिस्नो चाहिँ अब सुरु भएको छ। फेरि अब हिउँ आउनु बेर छैन, भरे भोलितिर आइपो हाल्छ त। यो पानीहरू देखाइराखेको छ।
पानी पुरा देखाइरहेको छ, त्यो भएर अलिक छुट्टी भएको बेला पकाएर खानु।
टक्कसँगले चाहिँ अब यसलाई खाइन्छ, अरूहरूलाई पनि दिनुपर्छ है, यस्तो चाहिँ बाँड्नुपर्छ नि, किनभने यो बाँडेर खाएको चाहिँ होइन सबैलाई राम्रो हुन्छ। पर दिनुपर्छ बोजूहरूलाई पनि, पकाएर बटुकामा लगाएर चाहिँ होइन अलिअलि अलिअलि। हाम्रो कुङ्बाहरू पर हुनुहुन्छ मेरील्यान्ड बाल्टिमोरतिर, नभए त सिस्नो
पुङ्बाहरूकोमा अस्ति खाइसक्यो सिस्नो,
ए खाइसकेको। त्यता त छिटो तातो छ नि त बाल्टिमोरतिर चाहिँ।
आमाहरूकोमा त के के उम्रिसक्यो अस्ति नै, हाम्रोमा खै
अस्ति नै अब सागहरू निनीहरूकोतिर आमाहरूकोतिर अस्ति हामी जाँदाखेरि नै आजभन्दा एक महिना अगाडि
लिएर आएको अस्ति नै। अनि यो त कस्तो भएछ
हामीले नै ल्याएर आएको थियौँ।
अब यो यहाँ चाहिँ अलिक तातो आउँदो रहेछ कि अलिक छिटो, तल ह्यान्डतिर छैन अरे भन्दै थियो दिदीले,
यो एरियामा अब हाम्रो चाहिँ अब यता छौँ, त्यही भएर
अलिक छिटो तातो आउँदो रहेछ भनेको।
हेनरेटातिर आएको छैन अरे।
अँ सिस्नो पलाएको छैन त बहिनी भनेर मलाई दिदी।
ए यो हाम्रो यो साइडमा यो भित्र चाहिँ अब अलिकति छ, अघि बाहिर एक थुप्रा टिप्यो। अरू अरू ठाउँमा पनि हामीले सिस्नो चाहिँ निकै यसरी उमारेको छौँ।
ऊ यहाँ पनि छ उता उयो झ्यासमा। सिस्नो यति भयो, तिनवटा ठाउँमा काटेको।
सिस्नो टिप्ने मान्छे चाहिँ ऊ हो है, दाँत सबै देख्यो, भित्रको किलकिले जति जम्मै देख्यो।
अनि किन मुखमै लिएको त अनि?
यता पनि छ है, यो छेउछेउ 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 छेउ छेउछेउ छेउछेउ है।
यहाँ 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 यस्तो लगाएको चाहिँ अलिक धेरै छिटो उयो हुँदो रहेछ।
यो मेरो ऊ पल्लोपट्टितिर आइन्छ।
यहाँ हेर्नु ड्याडी, यता यहाँ आउनु न। अनि यस्तो छ, अनि नधोइकन खानु भन्नु त, धोएर पो खानुपर्छ त।
अब यस्तो छ है, हेर्नुहोस् त, यो मैला फाल्ने पिट जस्तै ठाउँमा छ है।
यस्तो त यस्तो भएपछि ठिक हुने,
अब यो हामीले चाहिँ यो मैला फालिँदैन यसरी, तर यो
तर मैला चाहिँ फ्यालेको होइन नि तपाईँले। अब यसकै हो अहिले यहाँ बारीको सफा गरेर यता आएकोले चाहिँ अलिअलि यता फ्यालिदिएको रहेछ यतिकै
अर्को पनि नाङ्लो ल्याउनु पर्थ्यो कि हुन्छ यति हो।
हुन्छ
त्यो थाङ्राहरू चाहिँ उयो गर्नु पर्थ्यो, हटाउनु पर्थ्यो
यहाँनिर यहाँ चाहिँ नि अलिक उयो भएछ क्या, पलाउने ठाउँ भएछ है क्या हो।
के।
है कैँचीले मल चाहिँदैन,
यो सिस्नोलाई उयो चाहिँदैन रहेछ नि त, मल चाहिँदैन यसलाई।
तर माया लाग्छ बेला बेला लगाइदिन्छु।
जङ्गली हो,
तर जङ्गलीलाई पनि यसो स्या।
बरुभन्दा त कैँचीले भन्दा त हातले छिटो हुन्छ होला हौ।
दुःखले खाएको मात्रै हो सिस्नो भनेको।
कैँची त नि उयो हात दुख्यो,
यो चाहिँ फेरि तपाईँको यो सिस्नो चाहिँ यो अमेरिकामा सिस्नो चाहिँ यो एकदम हामीले यो यसरी यो गरेको चाहिँ अर्ग्यानिक हो। यसमा चाहिँ अब युरिया सिउरिया है, यसलाई त्यो के केहरू मार्ने किरा फट्याङ्ग्राहरू मर्ने केही लगाउनु पर्दैन, यो चाहिँ अर्ग्यानिक हो है।
केही पनि हुँदैन यसमा।
अब यसको यो सिस्नो अहिले खाएको पनि लगाउनु पर्छ। अहिले चाहिँ हामी टिप्दैछौँ है त। ल
यो सिस्नो चाहिँ हाम्रो नानीहरूले पनि खान्छ है।
हाम्रो केटाहरूले, मेरो दुई भाइ छोराले पनि खान्छ, ठुलो र सानोहरूले सिस्नो भनेर उनीहरूले जान्दछ।
सिस्नो भनेको मिठो हुन्छ
अरूको छोराछोरीहरूले जान्दैन होला कतिले। सिस्नो खुवाउनु होला है तपाईँहरूले पनि। यो हाम्रो नेपालीहरूले औधी मन पराउने धेरै भिटामिन हुने चाहिँ यो हाम्रो दाल
हौ। विशेष गरेर यो बुढाबुढीलाई मनपर्छ हौ। बुढाबुढीहरूको घरमा त पाउँछ होला।
तरकारी भने नि बुढाबुढीहरूको अब यो हुँदैन नि त बिचरा। अब यो अलिकति नुनिलो नुनिलो पनि हुन्छ होइन, नुनहरू त्यतिहरू खान पाइँदैन। अब बिचराहरूको तल तल लागेको हुन्छ। पहिला पहिला आफ्नो ठाउँमा कति मजाले खाएको।
हामीले नि यहीँ आएर सिकेको यो खानु सिस्नो, म त खाँदैन
म पनि सिस्नो चाहिँ मन नपराउने मान्छे हो, तर अब यो
यहीँ आएर नि जानेको खानु पनि।
सिस्नो मलाई मन नपर्ने हो कि, तर अब के गर्नु,
तर मैले पाएँ भने मिठो हुन्छ नि त होइन तपाईँलाई
तिमीले पकाएको मिठो होइन, अब खानुको लागि मात्रै नि। अरूले अब मिठो कि मिठो भनेर चाहिँ भन्छ, तर मलाई मन नपर्ने चाहिँ ढेँडो हो है।
खाएको
मलाई चाहिँ कुनै हालतमा पनि ढेँडो र मकैको भात चाहिँ मन पर्दैन।
त्यो कहिले नखाएको।
अब कति
हामीले नि त खाएको छैन नि त, तर अरूले मिठो हुन्छ भन अनि त्यो अनुसारले खाएको हो नि त हौ।
ए मैले चाहिँ बरु बगडाको भात खाइन्छ।
बगडा जङ्गलको
आजको यो तिम्रो चाहिँ अब सिस्नोको स्पेसल यो भइसकेको छ है, सिस्नो स्पेसल भिडियो है तिम्रो चाहिँ यो।
लामो होला नि, थोरै टाइम लाग्दैन टिप्नु, हात अघि पोल्यो।
अब अहिले हामीलाई त अलि लामो लामो भिडियो चाहिएको छ, साथीभाइहरूले अब वाच our हामीलाई दिनको लागि त अलि लामो लामो भिडियो बनाउनु पर्यो नि।
मलाई चाहिँ धेरै छिटो चिली भयो।
ल
यहाँ चाहिँ नि अलिक उयो भएछ हौ, के भएर लामो लामो भएछ, तर
लामो लामो भएछ, त्यहाँ सेवाल पर्यो होइन,
होला उहाँ चाहिँ घाम मात्रै भएछ क्या। यहाँ चाहिँ यता भित्रभित्र लामो लामो पलाइसकेको छ। लेखा उखेल्ने पनि हो।
नखालौँ है।
आया यस्तो मजाले मजाले
यदि यहाँहरू रोचेस्टरभित्रै हुनुहुन्छ भने यसो सिस्नो खानु मन लागेको छ भने
अहिले भरे आउनु होला, म पकाइदिन्छु।
होइन, त्यो दाजुलाई बोलाउँदाखेरि दाजुले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो माथिको जेम्स दाजुले, जेम्स दाजु हुनुहुन्छ नि माथि हाम्रो दिना दिदीको भेना, उहाँले पनि भन्दै हुनुहुन्थ्यो, उहाँलाई पनि अब यसो भाइ सिस्नो छ भने म पनि खान्छु है भन्दै हुनुहुन्थ्यो।
को झ्याम? ए अँ
अब भोलि पर्सि एक पोका पठाइदिनुपर्छ हौ। यो सिस्नो चाहिँ बेचिँदैन,
यो त आफै खाने मात्रै ठिक्क हुन्छ, के को बेच्नु सिस्नो चाहिँ यस्तो सबै जङ्गलै जङ्गल।
बजारमा पनि ल्याउँछ नि पब्लिकमा, डाँख्लासँगै त
ऊ त्यो ल्याउँछ त नि। मेरो घर छेउमा पब्लिक बजार छ, पब्लिक बजारमा पनि ल्याउँछ है।
निङ्गुरे ल्याउँछ त्यसैमा काटेर
मैले त देखेको छैन बजार त्यति, अब अहिले चाहिँ देखेको छैन।
सिस्नो ल्याउँछ।
अब भोलि पर्सिको लागि पनि फेरि राख्नुपर्छ नि।
ल अब यो चाहिँ सिस्नो टिप्ने क्रमको चाहिँ आजलाई यति नै। अब हामी यसको मुकबाङ गर्छौँ होइन, कि यही भिडियोमा हालिदिनु त्यो,
नगर्ने खाने खाएको त्यही एड गर्नुपर्छ भरे राख्नु।
ए त्यो सिस्नो खाएको पनि अब यही टिपेकोमै हालिदिनु। ल ठिकै छ। अब यो अहिले चाहिँ हाम्रो यो सिस्नो टिपेको भिडियो छ, तपाईँहरूलाई फेरि अब खाँदै गरेको पनि देखाउँछौँ है त, हामी कसरी खान्छौँ सिस्नो भनेर।
नभए त।
हामीले अघि टिपेको सिस्नो चाहिँ यसरी फटफट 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 गरेर चाहिँ पाकिरहेछ, तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ हाम्रो अर्ग्यानिक सिस्नो हो, आफ्नै बारीको है।
टक्कसँगले यसमा के के हालेको छु मङ्गलीमा?
लसुन र नुन मात्रै हालेको अनि भेन्डी हालेको।
यसमा लसुन, नुन, भेन्डी हालिएको छ है त। पाकिरहेको छ सिस्नो। सिस्नो पकाउनेमा मेरो श्रीमती मङ्गलीमाया सुब्बा हुनुहुन्छ। उहाँले धेरै कुराहरू पकाइसक्नु भएको छ है। पहिला पहिलाको भिडियोमा पनि सिङ्गडा, मोमो, चाउमिन, थुक्पा इत्यादि सबै भात सब्जी पकाइसक्नु भएको छ। आज फेरि सिस्नोको परिकार पकाइराख्नु भएको छ, अघि टिपेको सिस्नो है। यसमा अनि उयो पनि हाल्नुपर्छ होइन, मकैको पिठो के केहरू?
मकैको पिठो म त फापरको पिठो लगाउँछु मकैको पिठो।
ए लगाउने अब ल।
अहिले टाइम भएको छैन, पाएको छैन।
यो अब यो पाकिसकेपछि चाहिँ हेर्नु होला सबैजना है, साथीभाइ इष्टमित्र। यो चाहिँ अब एकछिनमा यसमा फापरको पिठो जान्छ है त। अब यो पाकिराखेको छ अहिले, पाकेपछि तपाईँहरूलाई म फेरि देखाउने छु है त।
अब पाकिसक्यो।
अब भने यी तरर तरर गर न हौ यसरी है, तरर अलि माथिदेखि सरर सर।
अहिले भरे यो छेक्लाले पोल्दैन छिटो
ल ए यो चाहिँ अब सिस्नो चाहिँ पाकिसकेको चाहिँ यहाँहरूलाई है देखाइराखेको छु है।
यस्तो हुन्छ।
यो सिस्नो चाहिँ पाकेपछि यस्तो हुन्छ है। यो चाहिँ दाल भयो, यो तरकारी भयो है। हाम्रो नेपाली चाहिँ अब नेपाली मात्र होइन, अब धेरैले खानुहुन्छ, तर विशेष गरी हामी नेपालीहरूले चाहिँ यसलाई साह्रो मन पराउँछौँ। सिस्नो पाकिसकेको छ है। अब कति पो लाग्यो यसलाई पाक्नको लागि म्याडम?
खोइ कति लाग्यो थाहै भएन, यादै गरिनँ।
टाइम 20 मिनट जति लाग्यो, 20-25 मिनट जति लाग्यो है यो परिकार पकाउन।
लाग्यो होला
अब भने यसलाई हामी मुकबाङ गरौँ ल एउटा बोलमा। ल अब हामी खाइन्छ है यसलाई अब थालमा।
थालमा हौ।
ल थालमा हुरुप हुरुप पार्दै खाइन्छ है।
खै आप्पालाई पनि बोलाउनु थियो, भएको छैन।
अब सिस्नो चाहिँ तपाईँहरूले पनि यसरी घरमा बनाएर खानु होला। यो चाहिँ एकदमै भिटामिन युक्त, यो चाहिँ एउटा हरियै हरियो भएको चाहिँ के भन्ने तरकारी भन्ने है त। यो चाहिँ धेरै स्वास्थ्यको लागि चाहिँ लाभदायक खानेकुरा हो। प्रेसर स्रेसरहरूको लागि पनि काम हुन्छ भनेर चाहिँ सुनेको छु है। तपाईँहरूले पनि खानु होला है, खोजी खोजी खानु होला है त भन्न चाहँदैछु। फेरि मैले अर्को मुकबाङ यसलाई खाँदै गरेको पनि देखाउने छु है त, कसरी खान्छौँ हामी हेर्नु होला है त। अनि हाम्रो चाहिँ एकदम बाफ उडिराखेको छ, तातो तातो है, तातो तातो छोकु, तातो तातो सगी है, तातो तातो छोकु है एकदम।
त्यो तिन ढाडो खाइन्छ,
यो कति कति डाडु खाइँदैछ म्याडम हामी?
त्यही तिन ढाडो।
ती तिन डाडु चाहिँ खाइँदैछ है त।
यो चाहिँ के अरे टिम्बुर चिम्बिन खानाको सबै तपाईँलाई यहाँ छेउमा राख्दैछु है।
यो चाहिँ के को, टिम्बुरको? ए ल अब तपाईँकै मुकबाङ जाओस् ल म्याडम।
यहाँ दुईजनाले खानु न।
यसरी हेर्नुहोस् त, यसरी चाहिँ घोल्नु पर्ने अरे है। यसले त मेरो मुख होइन आन्द्रा भुँडी सबै पोलेर लान्छ सरर पारेर है। त्यसैले म चाहिँ साह्रोभन्दा साह्रो, चिसोभन्दा चिसो है, धेरै चिसो बनाएर मात्रै खान्छु। र अब तपाईँले खाँदै गरेको मैले खिचिराखेको छु है त म्याडम। लु त खिचौँ त म्याडम।
एकछिन।
धेरै खोर्सानी नहाल्नु होला, खोर्सानीले साह्रै के डेसु भन्छ नि। कन सगीको साह्रै कुजानु है तेङबा
तेङबा तेङबा से
हो, त्यसरी भन न। लिम्बूको छोरी भएर अलिकति लिम्बू भाषा पनि बोल्नुपर्छ क्या। लिम्बूको छोराछोरी भएपछि चाहिँ कन सगिरो भन न हौ।
कन्सगिरो आल्ला चाम्रो।
ए आल्ला चाम्रो होइन, चाम्रो हो कि अब त्यो यो गिलो हो, अब खाऊ न। मैले चाहिँ खिचिराखेको छु है। अघि उहाँ नै हो सिस्नो टिप्ने है, उहाँ नै हो सिस्नो टिप्ने, अनि उहाँ नै हो सिस्नो पकाउने, अनि उहाँ नै हो सिस्नोको मुकबाङ गर्ने है त।
यहाँ यस्तो तातो
र तपाईँहरूलाई यो सिस्नो स्पेसल भिडियो चाहिँ न्युयोर्क अमेरिका रोचेस्टरदेखि चाहिँ आइराखेको छ।
म खाना लगाएर खानु पर्यो अलिकति।
खाना लगाएर खाने ठिकै छ, ल खाना ल्याएर आउनु नि त। अब उहाँ चाहिँ खाना लिन जानु भएको छ। यो चाहिँ मेरो भाग हो, हेर्नु होला है त। यस्तो हुन्छ यो याम्मी भन्छ हो। अब याम्मी भनेको चाहिँ के हो थाहा छैन है। याम्मी याम्मी भन्छ। अब भातमा पनि याम्मी है, चाउचाउमा पनि याम्मी, सिस्नोमा पनि याम्मी है। अब खाना लिन जानुभएको छ है त उहाँ चाहिँ अब है। अब उहाँले खाना अब हालिदिने, म खाँदिनँ।
खाने तपाईँ खानु न अलिकति,
म यसको निक्लम प्योर स्वाद लिने, यसको मात्रै स्वाद लिने होइन।
त्यत्तिकै
म खाना चाहिँ अहिले नखाने।
तातो भयो ज्यादा।
ल मुकबाङ, सिस्नोको मुकबाङ, सिस्नोको मुकबाङ। यो चाहिँ अलिकति लामो भिडियो हुन्छ कि, अब खानु होला। सट्टा सट सट्टा सट।
कति टाइम लाग्ने हो कोनि,
ए टाइम पो लाउनु आँटेको।
तर हुन्छ मैले अहिले यो गर्छु, उहाँले चाहिँ खाइराख्नु भएको छ है त।
कस्तो मिठो भएछ।
मिठो भयो,
मिठो भएछ,
ठिकै छ।
मिठो भएछ है।
ल तपाईँहरूले पनि यसरी खानु होला है भन्दै आजको भिडियोलाई हामी के गरौँ, अन्त्य गरौँ कि मैले पनि खानु कि मैले पनि खानु अरे है त।
अँ खानु न तपाईँ,
ल हेर्नु होला, यहाँ चाहिँ अब है म चाहिँ अब खानेवाला छु। म पनि सिस्नो खाँदैछु। सिस्नो म चाहिँ अब एकदम प्योर माम होइन, माम बिना चाम हो यो है।
माम लाएर खानु न, मिठो हुन्छ।
कन सगिरो है, कन छोकुरो, यो छोकु है, छोकु सगी।
मिठो छ,
मिठो मिठो साह्रै कुजानु रे, टेस्टी
मिठो।
टेस्टी यम्मी भयो है।
त्यो त अलिकति भात लाएर खानु न भनेको सट्ट सट्ट पस्छ।
भात चाहिँ अब लगाउनु भने यो सिस्नो किन खानु, सिस्नोको टेस्टै अर्को हुन्छ क्या। मेरो भिडियो काटेको त छैन नि।
छैन
ल मैले पनि भातै खन्याएँ त यसमा। अब यसमा चाहिँ हाम्रो चाहिँ तपाईँ अब एकदम हामी चाहिँ अब यो हाम्रो चाहिँ अब केही पनि छैन अहिले हो, त्यसैले गर्दा यी सब्जी नै अब अहिले छैन पनि, त्यसैले यो सिस्नो र यो मात्रै खाइँदैछ, भात मात्रै खाइँदैछ। पानीहरू पनि कता छ होला है, दाल छैन, तरकारी छैन है, छैन होइन हामीसँग।
कस्तो छैन भनेको अघि खाएर फेरि खानु चाहिँ।
ए अघि खाएर उता छ होइन, तर हामीले चाहिँ तपाईँहरूलाई सिस्नो स्पेसल देखाउनु खोजेको है त। अब यहाँ अरू अरू चिजहरू चाहिँ तपाईँहरूलाई देखाएका छैनौँ, किनकि सिस्नो स्पेसल टुडे is snow, snow अरे सिस्नो, सिस्नो स्पेसल हो।
आयो
सिस्नो र स्नो त उस्तै हुन्छ है, यताकोहरूले पनि बुझ्छ।
अचार लगाउनु अलिकति खाने हो नि अलिक भयो।
भयो भयो ल।
यहाँ हेर्नु,
म चाहिँ अब खाइराखेको छु है।
यम्मी यम्मी सिस्नो।
यम्मी यम्मी सगी च्याम्मी। ल सगी चाहिँ अब चाम्मी भइरहेछ है।
ल ल
चाम भनेको चाहिँ खाउँ भनेको है लिम्बूहरूले। अब भयो।
अलि खाने हो नि सिस्नो।
अमेरिकामा पनि हामी यसरी आफ्नो बारीमा फलेको, आफ्नो बारीमा उम्रेको होइन, यसरी चाहिँ
यो स्नो गएपछि त
सिस्नो हामी खान्छौँ। तपाईँहरू चाहिँ अब आफ्नो आफ्नो ठाउँमा तपाईँहरूले पाइराख्नु भएको छ कि छैन है? पाइराख्नु भएको छ भने तपाईँ हामी लक्की, पाउनु भएको छैन भने खोजी खोजी खानु होला। यो चाहिँ धेरै
सिस्नो हो।
लाभदायक परिकार हो, एक किसिमको यो तरकारी हो।
ए
हाम्रो ठेटमा भन्दाखेरि तिउन खानको लागि चाहिँ सिस्नो होइन।
मान्छेहरूले कति प्राय के अरे माथि माथि पाहाडकोले यस्तो मात्रै खान्छ नि सब्जी।
अनि उनीहरू कति माथि माथि अब पहाडमा हुने, लेकतिर हुनेहरूको त अब दामी, उनीहरू चाहिँ धेरै हेल्दी पनि हुन्छन् क्या। अब हामी चाहिँ अब तल खालि के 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 युरिया स्युरिया हालेको सागसब्जी आलुहरू खाएर चाहिँ भारी बोक्न पनि सक्दैनौँ त्यति साह्रो, स्याहार फ्याँ भइहाल्छौँ। उहाँहरू धेरै लक्की हो, ढुङ्गा मुढा इत्यादिमा उहाँहरू चाहिँ अब है दह्रो बनेर चाहिँ हिँड्नुहुन्छ। हामी चाहिँ सकिरहेको छैनौँ, हामी पनि बन्ने कोसिस गरिराखेको छौँ, किनभने हामी पनि त्यहीँदेखि उब्जेर आएको मान्छे हो। यसरी अमेरिकामा पनि सिस्नो खानुपर्छ है भन्दै चाहिँ सक्यो पो हो मेरो त नि।
सक्नु भएन।
सक्नु आँटेँ है, म तपाईँहरूले थाल खाली गरेर देखाइदिन्छु। बज्नुपर्छ सिस्नो खाँदाखेरि नि, यसरी बज्नुपर्छ हो।
अँ
एउटा खानेकुराहरूको प्रत्येक खानेकुराहरूको चाहिँ आफ्नो आफ्नो एउटा उयो हुन्छ क्या लक्षण। सिस्नो चाहिँ सुरुप सिस्नो पाटा पनि यसरी खाइन्छ, अनि त्यो सजिनाको पत्ता पनि खाइन्छ होइन, यसरी
चिप्लो हुन्छ नि त।
यसरी सुरुप पारिन्छ हो।
हल्ला भएर चुरेरो हेर्नुहोस् त, ठ्याङ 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 थाल पनि सकियो भन्दै चाहिँ होइन आजको मेरो र श्रीमतीको सिस्नो स्पेसल होइन भिडियो चाहिँ अब कस्तो भइराखेको छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ, यता आउनु होला म्याडम। ए हामी दुईजनाले चाहिँ यसरी मिलेर खाइसकेका छौँ है, थाल चाहिँ खाली भयो भन्दै आजको हाम्रो सिस्नो स्पेसलको भिडियोदेखि हामी दया श्रीमान श्रीमती बिदा चाहन्छौँ।
त्यसमा खाइसक्यो। Bye bye.
टाटा बाई बाई, सेवारो नमस्कार है त, फेरि भेटौँला।